स्वागत छ तपाईहरु सबैलाई एग्रीमाइन्ड्स जोनको नयाँ भिडियो सामग्रीमा। आज हामी कर्णाली प्रदेश लोकसेवा आयोगले कृषितर्फको चौथो तहलाई सोधेको नायब प्राविधिक सहायकमा सोधेका प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ हैन, जुन चाहिँ 2082 4 महिना 10 गते साउन 10 गते सम्पन्न भएको परीक्षाको प्रथम पत्रका प्रश्नहरूको बारेमा आज हामी छलफल गर्नेछौँ, जहाँ चाहिँ सामान्य ज्ञान, सार्वजनिक व्यवस्थापन तथा सेवा सम्बन्धी, त्यसमाथि कृषि सेवाका क्वेसनहरू, सबै क्वेसनहरूलाई हामी एकमुष्ट छलफल गर्नेछौँ। अब ढिलो नगरिकन हामी सिधै विषयतर्फ प्रवेश गर्छौँ। प्रश्न नम्बर 1 मा जाउँ। सहायक कर्मचारीको कार्य जिम्मेवारीमा नरहने विषय तलका मध्ये कुन हो? प्रश्न सुरुमै प्रश्न सोधेको छ। सहायक कर्मचारीको जिम्मेवारीमा नरहने विषय है त, तोक आदेश गर्ने, टिप्पणी सदर गर्ने, निर्णय निर्माणमा नेतृत्व गर्ने भनेको छ हैन। यो त सहायक कर्मचारीको गुणहरू के के हुन्छन् हामीले पढेको छौँ नि त। यो चाहिँ माथिल्लो निकायको कर्मचारीले गर्ने कामहरू हो हैन। यो चाहिँ यो मध्ये कुनै पनि काम चाहिँ यो सहायक कर्मचारीले गर्दैन हैन। त्यसैले यसको राइट एन्सर हुन्छ माथिका सबै भनेको यो चाहिँ कुनै के अरे नरहने विषय भनेको छ नि त, त्यही भएर माथिका सबै कुनै पनि होइन, यी सबै नरहने विषय भएकोले यसको राइट एन्सर हुने भयो माथिका सबै भन्ने चाहिँ यसको राइट एन्सर हुने भयो है त। कुनै पनि होइन, यसको जिम्मेवारीमा रहँदैन। त्यसपछि 2 नम्बर प्रश्नमा छ, चिठीपत्र दर्ता गर्दा दर्ता किताबमा देखाएको कुन कुरा उल्लेख भएको हुँदैन भनेको छ। सार्वजनिक व्यवस्थापनबाटै सोधे यो प्रश्न। दर्ता मिति, पत्रको मिति, पत्रको विषय र कार्य सम्पन्न गर्ने लाग्ने समय भनेको छ हैन। यो चाहिँ दर्ता किताबमा दर्ता मिति, पत्रको मिति र पत्रको विषय भन्ने कुरा चाहिँ उल्लेख गरेको हुन्छ हैन। तर यो नभएको कुरा भनेको कार्य सम्पन्न गर्न लाग्ने समय कुरा चाहिँ त्यसमा उल्लेख गरेको हुँदैन हैन। यो कुरा, यो कार्य सम्पन्न लाग्ने समय भन्ने चाहिँ हुँदैन, उल्लेख गरेको हुँदैन। सबै नेगेटिभ क्वेसनमै सोधेको छ, माथिको क्वेसन पनि होइन। नरहने विषय कुन हो भनेको छ झुक्याउनको लागि, यहाँ पनि फेरि उल्लेख भएको हुँदैन, कुन कुरा हुँदैन भनेर सोधेको रहेछ। यो भयो। त्यसपछि प्रश्न नम्बर 3 मा जाउँ। कार्यालयले आफ्नो मातहतका शाखालाई कुन काम गर्न वा नगर्न दिएको लिखित आदेशलाई के भनिन्छ भनेको छ। तोक आदेश, टिप्पणी, जानकारी, परिपत्र भने चाहिँ यसमा अब जानकारी सूचना भन्ने कुरा हुने भएन, यहाँ चाहिँ निर्देशन दिने, आदेश दिने कुरा भनेको छ हैन। अनि परिपत्र भनेको त एउटै बेहोरा भएको कुरा धेरै कार्यालयलाई एकैचोटि दिने भन्ने कुरा हो। टिप्पणी भनेको चाहिँ अब कुनै कुरालाई केही सुधार गर्नु पर्यो भने चाहिँ त्यस सम्बन्धी निर्णय निकाल्ने काम हो टिप्पणी भनेको होइन। यो तोक आदेश भनेको चाहिँ यो दिने आदेश हो होइन, काम गर्न वा नगर्न दिने लिखित आदेश भनेको तोक आदेश, यसको राइट एन्सर हुन्छ तोक आदेश है त। त्यसपछि अर्को प्रश्न छ 4 नम्बरमा, कार्यालयमा प्राप्त पत्रको सम्बन्धमा तलको कुन क्रम सही छ भनेको छ हैन। कार्यालयमा पत्र प्राप्त भइसकेपछि क्रमबद्ध तरिकाले त्यो पत्रलाई के गरिन्छ भन्ने कुरा अप्सन एमा छ दर्ता, तोक सम्बन्धित शाखामा सम्प्रेषण, प्रेषण र परिपत्र भयो। त्यसपछि तोक, दर्ता, परिपत्र सम्बन्धित शाखामा सम्प्रेषण, सम्बन्धित शाखामा प्रेषण, परिपत्र, तोक र दर्ता भनेको छ। अनि परिपत्र सम्बन्धित शाखामा प्रेषण, तोक र दर्ता भनेको छ। यो सुरुमै परिपत्र छ सम्बन्धित शाखामा, अनि तोक र दर्ता अन्तिममा छ। यो डी नम्बरको हुने कुरै भएन हैन। सामान्यतया सुरुमा के हुन्छ, पत्रको पहिला तोक, पहिला यो दर्ता र तोकमा अरू अप्सनहरू खासै त्यति कन्फ्युजिङ छैन। ए र बीको अप्सनमा चाहिँ अलिकति कन्फ्युजन कसरी छ भन्नाले अब पत्र सुरुमा दर्ता गर्ने भन्ने लाग्ला भने तपाईँले दर्ता, त्यसपछि तोक सम्बन्धित शाखामा प्रेषण र परिपत्र भन्ने, त्यो चाहिँ योभन्दा नि मलाई उपयुक्त लागेको भने अप्सन नम्बर बीको एन्सर होइन। सुरुमा पत्र चाहिँ सम्बन्धित शाखामा त्यो हाकिमले तोक नलगाएसम्म त्यो पत्र दर्ता गरिँदैन क्या, त्यही भएर सुरुमा तोक हुन्छ, त्यसपछि दर्ता हुन्छ। अनि दर्ता भइसकेपछि त्यो पत्र चाहिँ परिपत्र भनेको त धेरै कार्यालयलाई एकैचोटि पठाउने कुरा हो नि त। यदि त्यो पत्र चाहिँ धेरै कार्यालयमा पठाउनु पर्ने खालको छ भने त्यो परिपत्र हुने भयो, त्यसपछि सम्बन्धित शाखामा सम्प्रेषण हुने भयो। यो अप्सनहरू हेर्दाखेरि अब यो अन्तिममा परिपत्र छ, पहिला दर्ता हुँदैन, पहिला चाहिँ तोक लगाइन्छ, त्यसपछि मात्रै दर्ता गरिन्छ। त्यो अप्सन नम्बर बी चाहिँ सही हुन्छ। कार्यालयमा प्राप्त पत्रको सम्बन्धमा सुरुमा तोक लगाइन्छ, त्यसपछि मात्रै दर्ता हुन्छ हैन। अनि त्यो बिचमा यो परिपत्र दिएको छ यो झुकाउनको लागि, त्यसपछि सम्बन्धित शाखामा प्रेषण गरिन्छ हैन। यो कुरा यसको राइट एन्सर यो बी नै हुन्छ। त्यसपछि अब 4 नम्बरमा छ, के अरे 5 नम्बरमा छ, बिदा स्वीकृत नगराई लगातार कति दिन कार्यालयमा अनुपस्थित हुने कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिने प्रावधान छ भनेको छ हैन। 60 दिन, 90 दिन, 98 दिन, 120 दिन भनेको छ। यसको राइट एन्सर चाहिँ 90 दिन हो है त। अब 90 दिनसम्म हैन जानकारी नगराइकन कार्यालयमा अनुपस्थित भएमा चाहिँ सेवाबाट सरकारी सेवामा अयोग्य नठहरिने गरी चाहिँ सेवाबाट हटाउन सकिने प्रावधान रहेको छ यो कुरा। त्यसपछि तलको भनाइमा निजामती कर्मचारीको नैतिक दायित्वमा देहायमध्ये कुन सही छ भनेको छ। निजामती कर्मचारीको नैतिक दायित्वमा पर्ने कुरा सेवाग्राही बीच समान किसिमको व्यवहार गर्ने, यो चाहिँ हो होइन। राष्ट्र र जनताको वृत्त बृहत्तर हितलाई प्राथमिकता दिने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, माथिका सबै भनेको छ। यो त निजामती कर्मचारीका नैतिक दायित्वमा पर्ने सबै कुराहरू हुन् है त। त्यसपछि 7 नम्बरको प्रश्नमा जाउँ। पत्र लेखन गर्दा के कुरालाई धेरै महत्त्व दिनु हुँदैन भनेको छ हैन। यहाँ फेरि नेगेटिभ प्रश्न सोधे, यहाँ चाहिँ धेरै नेगेटिभ प्रश्नहरू सोधेको रहेछ एकचोटि। अब पत्र लेखन गर्दा के कुरालाई धेरै महत्त्व दिनु हुँदैन भनेको चाहिँ पहिला हामीले कुन कुन कुरालाई महत्त्व दिनुपर्छ भनेर त्यो छुट्याउँ। कार्यालयलाई सोधेको विषय बेहोराको सम्बोधन भनेको छ, यो चाहिँ महत्त्वपूर्ण छ, यो चाहिँ महत्त्व दिनुपर्ने कुरा हो है त। त्यसपछि मनमा लागेको भावना र स्थानीय शब्दावली। अब मनमा लागेको भावना त कार्यालयमा चिठी पत्र लेख्दाखेरि मनमा लागेको भावना लेख्ने त होइन होला नि, यो सायद हुनसक्छ होइन। अनि स्पष्ट सरल र पूर्ण जवाब जिज्ञासा, स्पष्ट सरल हुनुपर्छ होइन, यो पत्र लेखनको विशेषतै हो। अनि सोझो अर्थ लाग्ने र संक्षिप्त र सरल भाषा यो पनि हुनुपर्छ भनेको यसमा महत्त्व दिनु हुँदैन भनेको यो चाहिँ मनमा लागेको भावना र स्थानीय शब्दावली भनेको यो चाहिँ जरुरी छैन। यसको राइट एन्सर यो हुन्छ। अनि त्यसपछि 8 नम्बरमा जाउँ। सार्वजनिक सेवा प्रवाहका सम्बन्धमा विकसित बायोपेले अवधारणामा, यो बायो होइन बाथोपेले हुनुपर्ने हो, यो टाइपिङ मिस्टेक भएछ। विकसित बाथोपेले अवधारणामा तलका मध्ये कुन पर्दछ भनेको होइन, बाथोपेलेको अवधारणामा पर्ने कुरा नागरिक परामर्श, सेवा मापदण्ड निर्धारण, शिष्टाचार, माथिका सबै भनेको यसको राइट एन्सर माथिका सबै भन्ने हो त। यो बाथोपेलेको अवधारणा अनुसार सार्वजनिक सेवा प्रवाहमा हुनुपर्ने कुरा अब शिष्टाचार पनि हुनुपर्छ, नागरिक परामर्श, सेवा मापदण्ड निर्धारण, यो सबै कुरा बाथोपेलेले दिएको अवधारणा पर्दछन् है त। त्यसपछि 9 नम्बरको प्रश्न छ, सूचनाको हक सम्बन्धमा तलको कुन भनाइ गलत छ भनेको छ हैन। सूचनाको हकको सम्बन्धमा तलको कुन भनाइ गलत छ भनेर भन्यो। सार्वजनिक सरकारका विषयवस्तु सूचना पाउनु नागरिकको अधिकार हो भने यो पनि सही छ। धेरै सबै प्रश्न नेगेटिभ छ जस्तो लाग्यो। अनि कुन भनाइ गलत छ भनेर सोधे यहाँ पनि सार्वजनिक सरकारका विषयमा सूचना पाउनु नागरिकको अधिकार हो होइन, हो यो ठिक छ। त्यसपछि सबै सूचना पारदर्शी हुनुपर्छ अनि सार्वजनिक सूचनाको समयबद्ध सार्वजनिक गरिनुपर्दछ र कार्यालयमा सूचना अधिकारी व्यवस्था गर्नुपर्दछ भनेको यो पनि हो। सूचना अधिकारीको व्यवस्था गर्नुपर्छ, कार्यालयमा एकजना सूचना अधिकारी हुनुपर्छ होइन। सार्वजनिक सूचनाको समयबद्ध सार्वजनिकरण गर्नुपर्छ सूचना अनुसार होइन, समयअनुसार। अनि त्यसपछि सबै सूचना पारदर्शी हुनुपर्छ। कुन भनाइ गलत भनेको छ भनेको छैन यसमा। मलाई चाहिँ यो सार्वजनिक सूचना पारदर्शी हुनुपर्छ भन्ने चाहिँ गलत छ जस्तो लाग्छ होइन। सबै सूचना पारदर्शी भनेको अब कतिपय कार्यालयलाई गोप्य होइन, सबैलाई सार्वजनिक गर्न नमिल्ने खालको सूचना हुन्छ, त्यही भएर यसमा भएको मध्ये यो सबै सूचना पारदर्शी हुनुपर्छ भन्ने चाहिँ गलत हो जस्तो लाग्छ है मलाई। सहायक तथ्याङ्क सेकेन्डरी डाटा भनेको के हो भनेर प्रश्न सोधेको छ 11 नम्बरमा। अन्तर्वार्ताबाट लिएको तथ्याङ्क, फिल्ड सर्वेको तथ्याङ्क, सामूहिक छलफलबाट प्राप्त तथ्याङ्क र माथिका कुनै पनि होइन भनेको छ। यो सहायक तथ्याङ्क भनेको त यो यहाँ दिएका कुराहरू अन्तर्वार्ताबाट लिएको तथ्याङ्क भनेको प्राइमेरी डेटा हो होइन, यो चाहिँ प्राथमिक तथ्याङ्क हो। फिल्डबाट सर्वेको तथ्याङ्क पनि प्राइमेरीमा पर्छ, सामूहिक छलफलबाट प्राप्त तथ्याङ्क पनि यो प्राइमेरीमै पर्छ भनेको माथिका कुनै पनि होइन, यो सेकेन्डरीमा माथिका कुनै पनि पर्दैनन्। त्यसपछि 12 नम्बरको प्रश्नमा छ, नेपाल सरकारले कृषकलाई अनुदानमा मल उपलब्ध गराउने वर्तमान नीति अनुसार तलका मध्ये कुन मलमा अनुदान उपलब्ध छ भनेर सोधेको छ होइन। वर्तमान नीति अनुसार कुन मलमा चाहिँ अनुदान उपलब्ध गराउँछ भनेको, अनुदान दिने व्यवस्था छ भनेको छ। जस्तै अप्सनमा छ ammonium sulphate, muriate of potash, single super phosphate र माथिका सबै भनेको छ। यो नेपाल सरकारले अनुदान दिने भनेको मुख्य चाहिँ तिनवटा मलमा चाहिँ अनुदान दिइरहेको छ होइन, युरियामा, डिएपीमा र म्युरेट अफ पोटासमा। भनेको यसमा भएको अप्सनमा म्युरेट अफ पोटास चाहिँ राइट एन्सर हुन्छ होइन, यसमा मात्रै अनुदान दिने व्यवस्था छ नेपाल सरकारले। अनि यो चाहिँ मुख्य मुख्य होइन मलहरूमा। त्यसपछि अब 13 नम्बरको प्रश्नमा जाउँ। नेपालको संविधान 2072 अनुसार कृषि प्रसारको व्यवस्थापन, सञ्चालन र नियन्त्रण कुन तहको अधिकार सूचीमा पर्दछ भनेको यो चाहिँ धेरैचोटि सोधिसकेको प्रश्न हो, हामी सबैलाई थाहा नै होला। यो चाहिँ सबै स्थानीय तहको अधिकार सूचीमा पर्दछ, यसको राइट एन्सर हुन्छ स्थानीय तह। त्यसपछि प्रश्न नम्बर 14 को प्रश्नमा जाउँ। नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जारी गरेको बाली तथा पशुधन बिमाको प्रिमियम अनुदान उपलब्ध गराउने कार्यविधि 2081 अनुसार रु 50 लाखसम्मको बिमाङ्क रकम बराबरको बिमा गर्दा बिमा प्रिमियमको कति प्रतिशत अनुदान दिने व्यवस्था गरेको छ भनेर प्रश्न सोध्यो होइन। यसमा चाहिँ अब यो 50 लाख यो चाहिँ तिनवटा के अरे अहिलेको बिमा जुन प्रावधान छ प्रिमियमको, यसमा चाहिँ तिनवटा तरिकाले चाहिँ होइन, यो 50%, 65 र 80% चाहिँ अनुदान दिने भनेको छ होइन। सुरुमा यो 50 लाखसम्मको लागि चाहिँ सबैभन्दा कम भनेको 50 लाखसम्मको लागि 80% नै अनुदान दिने भनेको छ। त्यसपछि 50 लाखदेखि 1 करोडसम्मको लागि 65 र 1 करोडभन्दा माथिको लागि चाहिँ 50% मात्रै अनुदान दिने भनेको छ होइन। यो चाहिँ तपाईँलाई थाहा होला, त्यही भएर यसको राइट एन्सर हुन्छ 50 लाखसम्मको लागि 80% मात्रै प्रिमियम दिने भनेको छ है त अनुदान, यो कुरा। त्यसपछि क्रप कटिङ गर्दा अपनाउने प्लटको आकार भनेर सोधेको छ हैन। क्रप कटिङ हामीलाई थाहा छ, बाली उत्पादकता थाहा पाउन क्रप कटिङ गरिन्छ हैन। क्रप कटिङमा सामान्य 10, 12, 15 र 20 अप्सनमा दिएको छ। यो 10 इन्टु 2 भनेको 10 मिटर लम्बाइ 2 मिटर चौडाइको यो 10 वर्ग मिटरको चाहिँ क्षेत्रफलमा चाहिँ क्रप कटिङ गरिन्छ भनेर थाहा पाउनु पर्यो। यसको राइट एन्सर यही हो। त्यसपछि अनि यो अर्को प्रश्न छ, प्रश्न नम्बर 16 को यो अधिकतम बेजातको बोट कति प्रतिशतसम्म रहेमा बिउ बिजन प्रमाणीकरणका लागि मान्य हुनेछ भनेको छ। यो 16 मकै बालीको लागि मूल बिउ उत्पादनमा खेतमा टाइपिङ मिस्टेक भएछ। मकै बालीको मूल बिउमा उत्पादनमा हैन अधिकतम कति पर्सेन्ट बेजात भएमा चाहिँ यो प्रमाणीकरणका लागि मान्य हुनेछ भनेको छ। यो मूल बिउ र प्रमाणीकरण बिउमा मूल बिउमा चाहिँ 1% हो भने यसको राइट एन्सर चाहिँ 1% नै हुने भयो हैन। 1, 0.1, 5, 0.5 भनेको छ। मूल बिउमा चाहिँ 1% जति बेजात भए पनि यो न्यूनतम 1% भए पनि यसलाई चाहिँ प्रमाणीकरणका लागि मान्य हुनेछ भन्ने हो। राइट एन्सर 1% हो है त। त्यसपछि हामी अर्को प्रश्न जाउँ। प्रश्न नम्बर 17 मा छ, बगैँचामा बिरुवा रोपण सम्बन्धमा वर्गाकार तरिकाले रेखाङ्कन भन्दा षट्कोणाकार तरिकाले रेखाङ्कन गर्दा कति प्रतिशत बढी बिरुवा त्यति नै जमिनमा रोप्न सकिन्छ भनेको छ। अब 10%, 15, 20 र 25 भनेको चाहिँ यो चाहिँ वर्गाकार भन्दा 15%, यो पनि आउट क्वेसन जस्तै हो, धेरैचोटि सोधिसकेको छ। यो वर्गाकार तरिकाभन्दा षट्कोण तरिकाले हामीले बगैँचाको रेखाङ्कन गऱ्यौँ भने 15% चाहिँ बढी बिरुवा अटाउँछ यो कुरा। त्यसपछि प्रश्न नम्बर 18 छ, दिएका मध्ये कुन तरकारी बाली लहरे समूह तरकारी बाली अन्तर्गत मानिँदैन भनेको छ हैन। काँक्रा छ, त्यसपछि लहरे सिमी, परवल र घिरौँला भनेको छ अप्सनहरूमा। लहरे तरकारी समूहमा नपर्ने बाली भनेको अब काँक्रा भनेको लहरे तरकारी नै हो, परवल पनि हो, घिरौँला पनि हो। झुक्क्याउनका लागि लहरे सिमी दिएको छ। अब सिमी त दलहन बाली हो नि त, लेगुमिनस फ्यामिलीमा पर्छ। यो लहरे सिमी, नाम लहरे सिमी भए पनि यता लहरे तरकारी बालीमा पर्दैन। त्यसपछि 19 नम्बरको प्रश्न जाउँ, तल दिएका आलुको जातमध्ये उच्च तथा मध्य पहाडी क्षेत्रका लागि सबैभन्दा उपयुक्त मानिएको आलुको जात कुन हो भनेको छ। अप्सनमा कुफ्री सिन्दुरी, जनकदेव, खुमल, रातो 2, माथिका सबै भनेको छ। यसको सही आन्सर उच्च तथा मध्य पहाडी क्षेत्र भनेपछि जनकदेव चाहिँ यसको राइट एन्सर हुन्छ। जनकदेव यसको राइट एन्सर हो। यो कुफ्री सिन्दुरी, खुमल, रातो 2 भन्ने चाहिँ होइन, यो चाहिँ तराईको लागि हो। अनि माथिका सबै भन्ने अप्सन चाहिँ यसमा हुँदैन होइन, किनकि उच्च पहाड र मध्य पहाड भनेको यसमा जनकदेव चाहिँ राइट एन्सर हो है त। त्यसपछि हिउँदे फलफुलका रुख बिरुवा काटछाँट कहिले गर्नुपर्दछ भनेको छ। अब काटछाँटको सम्बन्धमा सिम्पल प्रिन्सिपल छ होइन, हामीले काटछाँट गर्ने भनेको बिरुवा डोर्मेन्ट स्टेजमा भएको स्टेजमा चाहिँ हामीले काटछाँट गर्नुपर्छ होइन। यसमा चाहिँ चैत वैशाखमा काटछाँट, हिउँदे फलफुलको चैत वैशाखमा चाहिँ काटछाँट गरिँदैन, जेठ असारमा पनि गर्ने कुरा भएन, साउन भदौमा पनि हुँदैन भनेको चाहिँ हिउँदे फलफुलको डोर्मेन्ट स्टेज भनेको पुस माघमा हो। यो पुस माघमा चाहिँ काटछाँट गरिन्छ हिउँदे फलफुल चाहिँ है त। 21 नम्बरको प्रश्न छ, कृषि मेला कृषि प्रसारको कुन तरिका हो भनेको छ। प्रसारको तरिका अन्तर्गत कृषि मेला चाहिँ कुन प्रसारको तरिका हो भन्यो। व्यक्तिगत प्रसार तरिका, सामूहिक प्रसार तरिका, जनसम्पर्क तरिका, माथिका सबै। माथिका सबै चाहिँ हुने कुरै भएन। व्यक्तिगत भनेको अब व्यक्ति व्यक्ति एकजना व्यक्तिबीच गरिने प्रसार भयो, व्यक्ति व्यक्तिबीच। सामूहिक भनेको लगभग 20 देखि 25 जनाको समूह भनौँ, 15 देखि 25 जनाको समूह। अनि जनसम्पर्क तरिका भनेको कृषि मेला भने चाहिँ मेलामा चाहिँ होइन कतिजना मान्छे आउँछन् भन्ने होइन, जति धेरैजना मान्छे आएर प्रसार हुने भयो भने यो मेलामा चाहिँ कति मान्छे निश्चित भन्ने हुँदैन। त्यही भएर यो जनसम्पर्क तरिकामा चाहिँ यो चाहिँ पर्छ होइन कृषि मेला प्रदर्शनी। अनि ब्लास्ट रोग नियन्त्रणका लागि ढुसीनाशक विषादी बिउ उपचार गर्न सिकाउनु कृषि प्रसारको कुन तरिका हो भनेर प्रश्न सोधेको छ। तरिका प्रदर्शन, नतिजा प्रदर्शन, रोग नियन्त्रण प्रदर्शन, मिनिकट प्रदर्शन भनेको। अब यसमा चाहिँ यो नतिजा प्रदर्शन बारेमा हामीलाई थाहा छ। नतिजा प्रदर्शन भनेको पुरानो नयाँ बीच तुलना गर्ने कुरा हो। रोग नियन्त्रण प्रदर्शन भनेको यो कुनै प्रदर्शन छैन, यो चाहिँ यो माथिको क्वेसन अनुसार होइन, यो रोग ढुसीनाशक विषादी के अरे उपचार गर्नु कुन तरिका भनेर झुक्काउनलाई दिएको भयो। अनि मिनिकिट प्रदर्शन भनेको नयाँको कुरा भयो। अनि तरिका प्रदर्शन भनेको चाहिँ ढुसीनाशक विषादी कसरी छर्ने भन्ने तरिका त्यो सिकाउने भनेको चाहिँ तरिका प्रदर्शनमा चाहिँ पर्दछ है त। यसको राइट एन्सर हुन्छ तरिका प्रदर्शन। त्यसपछि गएर प्रश्न नम्बर 23 मा जाउँ। कुनै नयाँ प्रविधि ग्रहणशीलताका आधारमा नवप्रवर्तक इनोभेटर्स र ढिलो ग्रहण गर्ने ल्यागार्ड्सहरूको प्रतिशत कति हुन्छ भनेको छ। यो प्रसारबाट प्रश्न सोध्यो। यो चाहिँ इनोभेटर्सको हामीले त्यो चार्ट पढिरहेको हुन्छ नि, अनि 2.5%, त्यसपछि 13.5% होइन, त्यसपछि 16, 34, 34, के अरे 34, 34 अनि 16% यो थियो नि। त्यो अनुसार चाहिँ अब यसमा हामीले इनोभेटर्सको 2.5 हो भने लेगार्ड्सको 16% हो। यो चाहिँ यसरी थाहा पाउनु पऱ्यो। अनि त्यसपछि गएर यो 34 भनेको अर्ली मेजोरिटी, अनि त्यसपछि लेट मेजोरिटी पनि 34% हुन्छ, लास्ट लेगार्डको 16% होइन। 2.5 र 16 यसको राइट एन्सर हो। इनोभेटर्सको 2.5 र लेगार्ड्सको 16%। त्यसपछि प्रश्न नम्बर 24 मा छ, कृषि प्रसार शिक्षामा कति तह पार गरी नयाँ प्रविधि ग्रहण गर्ने प्रक्रिया सम्पन्न हुने कुरा उल्लेख गरिएको छ भनेको छ। यो एआइटिए भन्ने छ नि, अवेरनेस अनि AI awareness, interest, evaluation, trial र एडप्सन प्रोसेस, एडप्सन र रिजेक्सन भनेको पाँचवटा तह छ होइन। यो चाहिँ कृषि प्रसार तहको प्रविधि ग्रहणको पाँचवटा चरणमा चाहिँ सम्पन्न हुन्छ भन्ने कुरा यो पाँचवटा भइहाल्यो। त्यसपछि कर्णाली प्रदेशमा बढी खेती हुने चिनो बालीको तलका मध्ये कुन जात राष्ट्रिय बिउजन समितिबाट दर्ता भएको जात हो भनेको छ। कालो चिनो, दुधे चिनो, हाडे चिनो, माथिका कुनै पनि होइन भनेको छ। हामीलाई थाहा छ यो चाहिँ यो दर्ता भएको बिउजन समिति भनेको यो दुधे चिनो हो, चिनोको एकमात्र जात दुधे चिनो भनेर हामीले चिन्छौँ दर्ता भएकोमा। त्यसपछि यो प्रश्न नम्बर 26 मा छ, रामपुर हाइब्रिड 16 जातको मकैको सरदर उत्पादन क्षमता कति उल्लेख गरिएको छ भनेको छ। अब यो चाहिँ उत्पादन क्षमता बालीको जात अनुसार हामीले कृषि डायरीमा हेर्नुपर्ने हुन्छ। यो चाहिँ रामपुर हाइब्रिड 16 को चाहिँ यो उत्पादन क्षमता 7.15 मेट्रिक टन पर हेक्टर रहेको छ। त्यसपछि कागुनो बालीका लागि प्रति हेक्टर बिउदर कति सिफारिस गरिएको छ भनेको छ। 10 केजी प्रति हेक्टर, 12 केजी अनि 15 केजी र 18 केजी भनेको छ। कागुनोको कम छ, 8 देखि 10 केजी भनेको छ। यहाँ अप्सन अनुसार 10 केजी प्रति हेक्टर चाहिँ यसको राइट एन्सर हो कागुनोको। अनि जौ बालीको साइन्टिफिक नेम के हो भनेर सोध्यो। अब एउटा साइन्टिफिक नेम चाहिँ सोध्ने रहेछ, हामीले याद गर्नु पर्यो सबै साइन्टिफिक नेमहरू है क्रपहरूको। जौ बालीको भने एबिना रेटिवा भयो, रेटिमा छ, यो सायद एरिबिना सेटिवा भन्ने अप्सन हुनुपर्छ। ओडियम वुल्गारी, जियामेज, सेटारिका इटालिका। यो जियामेज मकैको हो, सेटारिका इटालिका भनेको चाहिँ यो तपाईँको कागुनोको हो होइन, फक्सटेल मिलेटको हो। अब एबिना सेटिवा भनेको यो जङ्गली जौ होइन, जैको हो क्यारे एबिना सेटिवा। यो होडियम भुल्गारी चाहिँ यसको राइट एन्सर हो है त, जौ बालीको साइन्टिफिक नेम। त्यसपछि 29 नम्बरमा छ, मौरीले परागकण फुलबाट घारसम्म कसरी पुर्याउँछ भनेको छ प्रश्न हो, यो पुर्याउँछ भन्ने हो। शरीरमा च्यापेर, अगाडिको खुट्टामा, बिचको खुट्टामा, पछाडिको खुट्टामा भनेको छ होइन। यो चाहिँ मौरीको पछाडिको खुट्टा यानि कि हिन्ड लिम्बमा पछाडिको खुट्टामा पोलेन बास्केट हुन्छ, त्यसले नै मौरीले परागकणहरू चाहिँ घारसम्म पुर्याउने हो होइन। पोलेन ग्रेन चाहिँ होइन, पोलेन बास्केट हुन्छ के पछाडिको खुट्टामा भनेर थाहा पाउनु पऱ्यो, हिन्ड लेगमा। त्यसपछि 30 नम्बरको प्रश्नमा छ, स्याउमा लाग्ने दादे रोग एप्पल स्क्याब तलका मध्ये कुन प्रकारको रोग हो भनेको छ। भाइरस जन्य, ब्याक्टेरिया जन्य, ढुसी जन्य, नेमाटोड जन्य भनेको छ। यो स्क्याब भनेको दा देखिने भनेको यो चाहिँ ढुसी जन्य रोग हो है त स्याउको। यो के भेनेचुरा इनिकुलिस भन्ने ढुसीले गर्दा लाग्ने रोग हो, फङ्गस डिजिज हो, त्यही भएर यो ढुसी जन्य भयो होइन, एप्पल स्क्याब। अनि 31 नम्बरमा छ, मकैमा लाग्ने ध्वासे थोप्ले रोग सहन सक्ने जात कुन हो भनेको छ। अरुण 1, रामपुर 2, गणेश 1, माथिका कुनै पनि होइन भनेको छ। यो जिएलएस ग्रे लिफ स्पट भनेको यो मकैको जिएलएस सहन सक्ने भनेको गणेश 1 जात हो, यसको राइट एन्सर गणेश 1 भयो। अनि आलु बालीको खैरो पिपचक्के ब्राउन रट कुन रोग कुन जीवाणुले गर्दा हुन्छ भनेको छ। ब्राउन रट भनेको ब्याक्टेरिया, ढुसी, भाइरस, निमाटोड भनेको यो चाहिँ ब्राउन रोग चाहिँ आलु बालीको ब्राउन रोग चाहिँ यो ढुसी ब्याक्टेरियाबाट हुन्छ क्यारे, ब्याक्टेरियल डिजिज हो यो चाहिँ, राइट एन्सर ब्याक्टेरिया भयो। 33 नम्बरको प्रश्न छ, विक्रेता र उपभोक्ता बीच प्रत्यक्ष जमघट भई ससाना परिमाणमा कृषि उपज बिक्री गर्ने स्थानलाई के भनिन्छ भनेको छ। यो ससाना उपजहरू बिक्री हुने भनेको चाहिँ यसको थोक बजारमा हो होइन, थोक बजार हो, अनि के अरे खुद्रा बजार हो। हाइलाइट खुद्रामा गएर म थोक भन्न आएको छु, यो चाहिँ खुद्रा बजारमा हो होइन, ससाना परिमाणमा बिक्री हुने भनेको चाहिँ खुद्रा बजार हो, यसको राइट एन्सर खुद्रा बजार हुने भयो। त्यसपछि अब 34 नम्बरमा छ, कुन बाली कति र कहिले उत्पादन गर्ने भन्ने कुरा कसले निर्धारण गर्दछ भनेको छ। कृषकले, उपभोक्ताले, सहकारीले, बजारले भनेको छ। यो चाहिँ कुन बाली कहिले उत्पादन गर्ने भनेको चाहिँ किसानले उत्पादन गर्ने हो, तर किसानले केलाई हेरेर निर्धारण गर्नुपर्छ भनेको बजारलाई हेरेर चाहिँ किसानले निर्धारण गर्नुपर्ने हुन्छ। कति र कहिले उत्पादन गर्ने भनेको चाहिँ केले निर्धारण गर्छ भनेको यो चाहिँ बजारले निर्धारण गर्छ। यसको राइट एन्सर हुन्छ बजार है त। अनि कृषि उपजको फार्मगेट मूल्य भन्नाले के बुझिन्छ भनेको छ। कृषकले आफ्नो खेतबारीमा पाउने मूल्य, उपभोक्ताले हाट बजारमा खरिद गर्ने तिर्ने मूल्य, उपभोक्ताले खुद्रा व्यापारीलाई तिर्ने मूल्य, खुद्रा व्यापारीले थोक व्यापारीलाई तिर्ने मूल्य। यो चाहिँ कृषकले आफ्नै खेतबारीमा प्राप्त गर्ने मूल्य भनेको चाहिँ फार्मगेट मूल्य हो होइन। यसको राइट एन्सर कृषकले आफ्नो खेतबारीमा पाउने मूल्य हुन्छ फार्मगेट मूल्य भनेको। त्यसपछि अब 36 नम्बरको प्रश्न छ, विश्वमा कोदोजन्य बाली सबैभन्दा बढी उत्पादन गर्ने देश कुन हो भनेको छ। भारत, चीन, नाइजेरिया भन्ने हो। यो चाहिँ यसको राइट एन्सर चाहिँ भारत नै हो होइन। राइट एन्सर आइसकेको छ, अप्सन चाहिँ गलत टाइपिङ भएछ। कोदोजन्य बालीको सबैभन्दा बढी उत्पादन गर्ने देश चाहिँ भारत हो है त। अनि 37 नम्बरको प्रश्न छ, दिएका मध्ये कुन रासायनिक मलको खाद्य तत्त्व माटोबाट छिटो नाश हुन सक्ने भएकोले बाली उत्पादन एकमुष्ट एकचोटि नहाली पटक पटक हाल्नुपर्ने हुन्छ भनेको त्यो पटक पटक टप ड्रेस गर्नुपर्ने। अब यसमा नाइट्रोजन, पोटास, फस्फोरस र बोरोनयुक्त मल भनेर दिएको छ। अब हामीले यो पोटास, फस्फोरस र बोरोनलाई चाहिँ जमिनको तयारीको समयमा चाहिँ जमिनमा हाल्न सक्छौँ भने नाइट्रोजन मललाई चाहिँ हामीले स्प्लिट डोजमा हाल्ने गर्छौँ होइन, एउटा जमिनको तयारीको बेलामा, त्यसपछि बाली 20 देखि 25 दिनको भइसकेपछि र अनि 50 देखि 55 दिनको भइसकेपछि भने चाहिँ यसको राइट एन्सर हुन्छ नाइट्रोजनयुक्त मललाई चाहिँ हामीले स्प्लिट डोजमा हाल्छौँ।
त्यो कुरा। त्यसपछि एकीकृत खाद्य तत्त्व व्यवस्थापनले तलका मध्ये कुन कुरालाई बढी ध्यान दिन्छ भनेको छ। बाली व्यवस्थापन, मानव स्रोत व्यवस्थापन, पानीको स्रोत व्यवस्थापन, मेसिनरी व्यवस्थापन भने यो त खाद्य तत्त्व व्यवस्थापनले चाहिँ यो बाली व्यवस्थापनको कुरा छ, यो उल्लेख गरेको छ होइन। यो मानव, पानी र मेसिनरी कुरा होइन। बाली व्यवस्थापनलाई चाहिँ के हुन्छ, प्रमुख होइन ध्यान दिएको विषय भनेको बाली व्यवस्थापनको कुरा हो। एकीकृत खाद्य तत्त्व व्यवस्थापनमा बाली व्यवस्थापनलाई ध्यान दिइन्छ यो कुरा। अनि डिएपी मलमा कति प्रतिशत फस्फोरस तत्त्व पाइन्छ भनेको छ। डिएपी भनेको डाइअमोनियम फस्फेट, जसमा चाहिँ नाइट्रोजन र फस्फोरस दुईवटा तत्त्व पाइन्छ होइन। डिएपीमा 18% चाहिँ नाइट्रोजन र भने 46% चाहिँ फस्फोरस पाइन्छ। अनि यसको राइट एन्सर के हुने भयो, 46% फस्फोरस। अनि 40 नम्बरको प्रश्न छ, जिङ्क बिरुवालाई आवश्यक पर्ने तलको कुन खाद्य तत्त्व हो भनेको छ। मुख्य खाद्य तत्त्व हो कि सहायक हो कि सूक्ष्म हो कि माथिका कुनै पनि होइन भनेको छ। अब मुख्यमा त एनपिके पर्छ, सहायकमा सिएएमजिएस भन्छ, क्याल्सियम, म्याग्नेसियम र सल्फर हो। अब यो जिङ्क भनेको चाहिँ के हो, बिरुवालाई आवश्यक पर्ने सूक्ष्म खाद्य तत्त्व हो। अनि 41 नम्बरको प्रश्न छ, नेपालको सबैभन्दा बढी उचाइमा रहेको जिल्लाको सदरमुकाम कुन हो भनेको छ। सिमीकोट, जोमसोम र गमगढी मान्नु भनेको छ। यो चाहिँ सबैभन्दा अग्लो स्थानमा पर्ने भनेको यो हुम्लाको सिमीकोट हो, जो चाहिँ कति 2910 छ क्यारे होइन, लगभग 2910 भनेको सबैभन्दा हाइएस्ट यहाँ भएको मध्ये नेपालकै हो। सबैभन्दा अग्लो स्थानमा रहेको जिल्लाको सदरमुकाम भनेको सिमीकोट हो। यो चाहिँ थाहा पाइराख्नु होला, यो जिकेबाट प्रश्नहरू है त। त्यसपछि कर्णाली नदीलाई भारतमा के नामले चिनिन्छ भनेको छ। यो चाहिँ धेरै नदीहरू छन् जसलाई चाहिँ भारतमा पुगेपछि होइन फरक फरक नामले चिन्ने गरिन्छ। यो चाहिँ यसमा भएको हाम्रो यो कर्णाली नदीलाई चाहिँ घाघरा भनेर चिनिन्छ है त। त्यसपछि 43 नम्बरको प्रश्न छ, तलका मध्ये राउटे जातिको बसोबास रहेको स्थान कुन सही छ भनेको छ। राउटे जाति होइन नेपालको लोपोन्मुख जाति, यसमा सुर्खेत कुन कुन जिल्लामा बसोबास गर्छ भनेर सोधेको रहेछ। सुर्खेत, सल्यान, रुकुम र रोल्पा, सुर्खेत, दैलेख, जाजरकोट र जुम्ला, सुर्खेत, जाजरकोट, सल्यान र दाङ भनेको छ। सुर्खेत, बर्दिया, दाङ र सल्यान भनेको छ। अब यसमा दिएका अप्सनहरू के लौँ हामी, सुर्खेत जिल्ला सबैमा छ, सुर्खेत जिल्लामा हो होइन। त्यसपछि गएर यो सुरुको अप्सनमा सुर्खेत, सल्यान, रुकुम र रोल्पा भनेको छ। यो चाहिँ सुर्खेत र सल्यानमा चाहिँ हो होइन, रुकुम र रोल्पामा चाहिँ होइन, यो अप्सन हुँदैन। त्यसपछि सुर्खेत, दैलेख, कालीकोटसम्म हो, तर जुम्ला जिल्लामा चाहिँ छैन यता राउटेको। अनि सुर्खेत, जाजरकोट, सल्यान र दाङ भनेको छ, यो अप्सन चाहिँ राइट हुन्छ। तलको चाहिँ यो सुर्खेत, बर्दिया, दाङ र सल्यान भनेको चाहिँ बर्दियामा चाहिँ छैन, यो अप्सन नम्बर सीको चाहिँ राइट एन्सर हुन्छ। सुर्खेत, जाजरकोट, सल्यान र दाङमा चाहिँ राउटे जातिको बसोबास स्थान छ है त। अनि 44 नम्बरको प्रश्न छ, नेपालको राष्ट्रिय कुल ग्रास्त उत्पादनमा सबैभन्दा बढी योगदान दिने क्षेत्र कुन हो भनेको छ। कृषि, उद्योग, पर्यटन र सेवा क्षेत्र भनेको छ। अब यसमा चाहिँ सबैभन्दा बढी कृषि क्षेत्रको लगभग 23.9 होइन 24 सम्म छ होला। अनि उद्योगको चाहिँ कति छ, 12 देखि 13% जति छ। अनि पर्यटन र सेवा एउटैमा पर्छ, सेवाको लगभग 62% जति छ। यो चाहिँ सबैभन्दा बढी क्षेत्र चाहिँ हाम्रो सेवा क्षेत्रले ओगटेको छ है त। त्यसपछि मोबाइल सेलफोनका पिता भनेर कसलाई चिनिन्छ भनेको चाहिँ यो मोबाइल फोनका आविष्कारक को हुन् भनेर प्रश्न सोध्यो। Martin Cooper, John Logie Baird, Guglielmo Marconi र अलेक्जेन्डर ग्राम बेल भनेको छ। यसमा धेरैचोटि सोधेको प्रश्न हो, यसमा झुक्किनु पर्ने कुरा छैन। यो अलेक्जेन्डर ग्राम बेल भनेको चाहिँ टेलिफोनको हो होइन, यो चाहिँ तार भएको टेलिफोनको आविष्कारक हुनुहुने भने यो यसको राइट एन्सर मार्टिन कुपर हो। यो चाहिँ सेलफोनको, मोबाइल फोनका चाहिँ मार्टिन कुपर हुन्। अनि 46 नम्बरको प्रश्न छ, जैविक पदार्थ कुहाएर निस्कने हानिकारक ग्यास कुन हो भनेको छ। कार्बन डाइअक्साइड हो कि कार्बन मोनोअक्साइड, मिथेन, सल्फर भनेको छ। यो चाहिँ जैविक पदार्थ कुहाएर निस्किने भनेको चाहिँ मिथेन ग्यास हो। यो चाहिँ सजिलै प्रश्न हो। त्यसपछि 47 नम्बरको प्रश्न छ, राष्ट्रिय जनगणना 2078 अनुसार कर्णाली प्रदेशमा बसोबास गर्ने जनसङ्ख्या कति रहेको छ भनेको छ। अब यो कर्णाली प्रदेशको परीक्षा भएकोले कर्णाली प्रदेशको जनसङ्ख्या भनेको सोध्यो होइन। यो चाहिँ डाटा सम्बन्धी भयो, तपाईँले हेर्नुभएको छ भने झुक्क्याउनलाई सिधै पछाडि 412 412 दिएको रहेछ। यसको राइट एन्सर हुन्छ यो 16,88,412। यो चाहिँ 2078 को जनगणना अनुसार 16,88,412 चाहिँ कर्णाली प्रदेशको जनसङ्ख्या छ है त। त्यसपछि 48 नम्बरको प्रश्न छ, नेपालमा राज्य शक्तिको प्रयोग कसले गर्दछ भनेको छ। यो राज्य शक्तिको बाँडफाँड भन्नेमा छ होइन, यो राष्ट्रपतिले हो कि प्रधानमन्त्री हो कि सङ्घीय सरकार हो। यसमा चाहिँ राज्य शक्तिको बाँडफाँड चाहिँ कानुन बमोजिम होइन, सङ्घीय, प्रदेश र स्थानीय तह सबैले गर्ने भनेको छ। सङ्घ, प्रदेश र स्थानीय तह चाहिँ यसको राइट एन्सर हुन्छ। अनि 49 नम्बरको प्रश्न छ, बिमस्टेकको छैटौँ शिखर सम्मेलन कहाँ सम्पन्न भयो भनेर यो चाहिँ समसामयिक प्रश्न सोध्यो। यो चाहिँ बिमस्टेकको छैटौँ सम्मेलन चाहिँ अहिले भर्खरै यो ब्याङ्ककमा सम्पन्न भएको छ, जहाँ चाहिँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ सहभागी हुनुभएको थियो। यसको राइट एन्सर हुन्छ ब्याङ्कक होइन, ब्याङ्ककमा। अनि अन्तिम प्रश्न छ, आजको अन्तिम प्रश्न होइन, यो 50 नम्बरको प्रश्न, युग कवि सिद्धिचरण श्रेष्ठ पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेको छ। यो चाहिँ समसामयिक प्रश्नबाट सोध्यो होइन। यसको राइट एन्सर यो डाक्टर दुर्गा बहादुर के हो सुवेदी छेत्री भनेको यसको यो चाहिँ राइट एन्सर हो है त। यो सिद्धिचरण श्रेष्ठ पुरस्कार 2082 चाहिँ दुर्गाबहादुर सुवेदीलाई प्रदान गरियो भनेको छ होइन। ल, आजको चाहिँ भिडियो सामग्री सकिसकेको छ होइन। हामीले यो च्यानलमा यस्तै कृषिसँग सम्बन्धित विषयवस्तुको भिडियो सामग्रीहरू तयार पार्ने गर्दछौँ। हाम्रो प्लेलिस्टमा धेरै भिडियोहरू छ, तपाईँ त्यहाँ गएर भिजिट गर्न सक्नुहुन्छ। सबै विषयको छुट्टै छुट्टै होइन, जीके, त्यसपछि गएर सार्वजनिक व्यवस्थापन, बाली संरक्षण, एग्रोनोमी आदि विषयवस्तुमा हामीले भिडियो सामग्री तयार गरेका छौँ। त्यहाँ गएर तपाईँले भिजिट गर्न सक्नुहुन्छ। आजको लागि चाहिँ भिडियो सामग्री यति नै हो।